यहाँहरू सबैलाई जयमसिह। जन्मेदेखि 13 वर्षसम्म भोजो जिन्दगी। हामी यहाँ भएका मान्छेहरू 13 वर्षसम्मका पनि छौँ, अलि धेरै गइसके तल, कोही कोही छौँ होला बाँकी। अब जन्मेदेखि 13 वर्षसम्म भोजो जिन्दगी, 14देखि 25सम्म मोजो जिन्दगी, 26देखि 40सम्म खोजो जिन्दगी, अनि 41देखि 60सम्म सोचो जिन्दगी, 61देखि माथि जति बाँचिन्छ बोझो जिन्दगी। है, कतिजनालाई बोझ लागिरहेछ। यो जीवनको रूपरेखा 61देखि माथि बल्ले भए 80 भनेको छ, नत्र 70 वर्ष बाइबल परमेश्वरको वचनले भनेको छ। भनेपछि अब 61बाट माथि लागेकाहरूलाई बोझ लाग्न थाल्छ। अनि 13 वर्षसम्म चाहिँ भोजो जिन्दगी, जता गए पनि मामा घर गए पनि भोज, होइन, काका घर गए पनि, ठुलो बा घर गए पनि, तल्लो घर गए पनि, माथिल्लो घर गए पनि के पाएको बास्ना मात्रै आउँछ त्यतिखेर। एक प्रकारले भोजो जिन्दगी। यसरी नै कतिजना भोजमा समय बिताइरहनु भएको छ, के हो जिन्दगी थाहा छैन। अब कतिलाई मोज भइरहेको छ जिन्दगी 14देखि 25। आज ग्रहण गर्ने व्यक्तिहरू पनि मोजमै हुनुहुन्छ, मोजका व्यक्तिहरूले ग्रहण गर्दै हुनुहुन्छ। केही टेन्सन छैन क्या, केही टाउको दुखाइ छैन, मजा आउँछ। यसो केही सिक्दाखेरि पनि मजै आउँछ, केही चलाउन पाउँदा पनि मजै आउँछ, हरेक कुरा गर्दा मजा मजा आउने जिन्दगी, एउटा मोजको रूपमा जिन्दगीलाई लिइरहेको हामी देख्न सक्दछौँ। त्यसपछि 26देखि 40सम्म चाहिँ खोजो जिन्दगी। यतिखेर केटाले केटी खोज्छ, होइन, अपवादको रूपमा चाहिँ अलिक तलै पनि खोज्न सक्छन्, होइन, त्यो मोजकै समयमा, नत्र भनेदेखि अनि केटाले केटी खोज्ने, केटीले केटा खोज्ने, जागिर खोज्ने, पढाइ खोज्ने, डिग्री गर्न खोज्ने, के गर्ने, विदेश जाने, हरेक अनि खोजो जिन्दगी। 26देखि 40सम्म चाहिँ खोजो जिन्दगी, अनि 41देखि 60सम्म चाहिँ सोचो जिन्दगी। अब सोच्न थाल्यो, विदेश पनि गएँ, बिहा पनि गरेँ, होइन, बालबच्चा पनि जन्मे, अब सबै हिसाबले ऊ अब एक प्रकारले पारिवारिक भइसक्यो, अब सोच्न थाल्छ। अब सोचो जिन्दगी 41देखि माथि भएपछि सोचाइ बढी हुन्छ। 61देखि माथि भनिहाल्यौँ बोझो जिन्दगी। अब मर्न मन लाग्छ, स्वर्ग जान पायो भने हुन्थ्यो छिटो भन्ने, कहाँ जाने थाहा छैन कतिलाई, होइन। हामीलाई थाहा छ हामी कहाँ जाँदैछौँ, हाम्रो परिचय, हाम्रो जीवन, हाम्रो परमेश्वरले हामीलाई कहाँ राख्नु भएको छ हामीलाई थाहा छ। त्यसकारण यो जीवनको रूपरेखा, उमेरको रूपरेखालाई याद गर्दै रुथको पुस्तक पल्टाउँ। एक अध्यायको हामी 1 र 2 पदलाई सुरुमा पढ्दैछौँ। अनि यस्तो भयो, न्यायकर्ताहरूले न्याय गरेका दिनहरूमा देशमा अनिकाल पर्यो। देशमा के पर्यो? के पर्यो रे? अनिकाल, सहकाल होइन ल, अनिकाल पर्यो। अनि बेथलेम यहूदाका कुनै एकजना मानिस मोआब देशमा परदेशी भई बस्न गए। उनी, उनको पत्नी र उनका दुई छोराहरू। कतिजना गएछन् ध्यान दिनुलाई, यहाँनिर छ एक पदकै अन्तिममा, उनी, उनकी पत्नी र उनका दुई छोराहरू, उनका दुई छोराहरू, दुई पद। अनि यी मानिसको नाम एलिमेलेक थियो। भनेपछि एलिमेलेकले आफ्नो पत्नी र आफ्नो दुईवटा छोराहरू, दुई छोराहरू लिएर चाहिँ गएका छन्। कहाँ गएका छन् भन्दा टाढा देशमा बस्न गएका छन्, जसको नाम चाहिँ मोआब हो। उनले चाहिँ इजरायल छोडेर, अर्थात् यहीँ माथि नै छ होइन, उनले चाहिँ यहुदा आफ्नो देश छोडेर, बेथलेम छोडेर उनी चाहिँ मोआब देशमा बस्न गएको हामी पाउन सक्छौँ। अनि उनकी पत्नीको नाम नाओमी र उनका दुई छोराहरूको नाम महलोन र किलोन थिए। उनीहरू बेथलेम यहुदाका एप्राती थिए। अनि उनीहरू मोआब देशमा आए र त्यहाँ बस्न लागे। अनि नाओमीका पति एलिमेलेक मरे, अनि तिनी र तिनका दुई छोराहरू छोडिए। अनि मोआबका स्त्रीहरूबाट तिनीहरूले आफ्ना निम्ति पत्नीहरू ल्याए। एउटीको नाम ओर्पा र अर्कीको नाम रुथ थियो। अनि तिनीहरू त्यहाँ लगभग 10 वर्ष बसे। अनि ती दुवै महलोन र किल्योन पनि मरे। यसरी यी स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट बिछोड भइन्, बिछोड भए। प्रभु हामीलाई सहायता गर्नुहोस्। यो खण्डबाट हामी केही सत्यताहरू सिक्न गइरहेका छौँ। यो वचनमा तपाईँ परमेश्वरको पवित्र आत्माको भरिपूरी र सामर्थ्यद्वारा प्रभु हामीलाई बुझ्न बुझाउनको निम्ति सहायता गर्नुहोस्। हामी माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। यो 5 पदसम्म पढ्दाखेरि याद गरौँ त, हामीले एउटा घटनालाई देख्यौँ। यहाँ एउटा घटनालाई देख्यौँ, एउटा देश छोडेर अर्को देश गयो एउटा परिवार हो, यस्तै हो। एउटा देश छोडेर, आफ्नो देश छोडेर एउटा परिवार अर्को देशमा बस्न गयो। त्यतिखेर इजरायलमा न्यायकर्ताहरूले राज्य गरेको समयमा अनिकाल पर्यो।
हेर्नुहोस्, न्यायकर्ताहरूको समयमा देशमा कहिले पनि राम्रो भएन। त्यहाँ राजा थिएन, त्यहाँ एउटा स्पष्ट अगुवा थिएन, यो अगुवा भन्ने थिएन। मानौ न, यो रानो बिनाको मौरी जस्तै भएको थियो, अगुवा थिएन। विशेष गरी हेर्नुहोस् त, न्यायकर्ताहरूको समयमा चाहिँ त्यहाँ देशमा अगुवाई गर्ने एउटा स्पष्ट अगुवा नहुँदाखेरि समस्या भएको छ। मोसाले अगुवाई गरेर इजरायलीहरूलाई लिएर आएका थिए। कहाँबाट लिएर आएका थिए भन्दा मिश्र देशबाट। त्यत्रो 20 लाख यहुदीहरूलाई लिएर आएका थिए। उनी 20 लाखको एउटा अगुवा थिए, पास्टर थिए। मोसाको मृत्यु भयो। मोसा पछाडि उनले जिम्मेवारी कसलाई दिए? यहोशूलाई दिए। जिम्मेवारी लिनको लागि अलिकति उनलाई गाह्रो भइरहेको थियो। त्यही भएर परमेश्वरले बारम्बार यहोशूलाई भन्नुहुन्छ, यहोशू 1 अध्यायमा, यहोशू नडरा, निरुत्साहित नहो, किनकि म तेरो साथमा छु। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, दिनरात तैँले यसमा ध्यान गर्नु, मनन गर्नु र यसमा लेखिएका सबै कुराहरू तैँले होसियारी साथ पालन गर्नु। म तेरो साथमा छु, हे यहोशू नडरा नडरा भनेको भने हुनुहुन्छ परमेश्वरले, किनभने यहोशू डराइरहेका थिए। आम्मामा, यत्रो मेरो अगुवाले होइन, मेरो पास्टरले यत्रो गरेर लिएर आएको हो, म कसरी सम्हालौँ भनेर डराइरहेका थिए। तर परमेश्वरले भन्छ नडरा न। अनि उनले दिलो ज्यानले गरे। अनि सबै ती इजरायलीहरूलाई कनान देशमा सबै भूमिहरू बाँडफाँड गरेर बाह्रै कुललाई उनले मिलाएर राख्ने काम पनि गरे। यहोशूले खुबै बुद्धिमानीपूर्वक परमेश्वरको अगुवाईमा गरे। अनि उनले यहोशू 24:15 पदमा आएर भन्छन्, गर्न सक्ने जस्तो व्यक्तिहरू नदेखिसके पछाडि उनले भन्छन्, हे सबैलाई भेला पारेर, सबै समुदायलाई भेला पारेर तिमीहरू पनि परमप्रभुको सेवा गर, तिमीहरू पनि परमप्रभुको सेवा गर भनेर भने राम्रो सन्देश दिए। तपाईँले पढ्नुहोस् 24 अध्याय 23 अध्याय। उनले भने तिमीहरूले परमप्रभुको सेवा गरे पनि नगरे पनि म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गरिरहनेछौँ भनेको छ 24:15मा, म र मेरो घरानाले। अब उनले आह्वान त गरे, तर उनले चेला बनाउन सकेनन्। दुःख लाग्दो कुरा छ, उनले आह्वान त गरे, उनले भने, तर उनले खास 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 व्यक्तिहरूलाई ल है अब तिमीले जसरी मोसाले यहोशूलाई अब तिमीले गर्नुपर्छ भनेर आफ्नो मृत्युभन्दा अगाडि नै यहोशूलाई उनले तयार गरेका थिए र जिम्मेवारी पनि दिइसकेका थिए। व्यवस्थाकै पुस्तकको अन्तिममा पढ्नुहोस् तपाईँ। तर यहोशूले चाहिँ के गरे, तिमीले गर्नुपर्छ, अब तिमीले, अब तिमीले भनेर व्यक्तिहरू तयार गरेनन्, तर सबैले गरौँ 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 भन्दै भने आफू मरि दिलो ज्यानले गरे गरे गरे। अनि लास्टमा के भयो थाहा छ? तिमीहरू सबैले गर भन्ने म चाहन्छु, गर, अब गर्दैनौ भने मेरो भन्नु केही छैन, म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गरिरहनेछौँ बाँचुन्जेल भने। अनि गरे, अनि त्यसपछि गए। गइसके पछाडि उनकै छोराहरूले पनि गरेनन्, चेलाहरू पनि राम्रो तयार भएनन्। त्यसपछि देशमा 400 वर्ष अन्धकार आयो। 400 वर्षमा के भयो थाहा छ? पुरै अँध्यारो भयो, कोही पनि अगुवा, सबैको लागि सबै अगुवा भयो। मानौँ न एकछिन यसो हेरौँ त, यहाँ आएपछि यता सबै हामी यतिजना छौँ, यतिजनामा कसैले कसैलाई गन्दैन क्या, कसैले कसैलाई आदर पनि गर्दैन, गन्दैन पनि। मलाई तैँले मान्नुपर्छ भन्ने, मलाई तैँले मान्नुपर्छ भन्ने, तिमीले मलाई मान्नुपर्छ भन्ने, यस्तो खालको भाँड भैलो फैल्यो। यस्तो खालको भाँड भैलो भएर 400 वर्ष, सितिमिति होइन, 400 वर्षसम्म इजरायल देश अन्धकारमा गयो। कारण त्यो दिनमा मानिस, न्यायकर्ता 21:25 भन्छ, त्यो दिनहरूमा देशमा एकजना पनि मानिस असल भएनन्, सबैले आफ्नो दृष्टिमा जे असल छ त्यही गरे रे। आफ्नो दृष्टिमा जे असल छ त्यही गरे, परमेश्वरको दृष्टिमा असल गरेनन्। अनि खराबै मात्रै खराबै मात्रै भयो र अन्धकारमय भयो देशै पुरै। कोही पनि निर्दिष्ट एउटा अगुवा भएन, लिड गर्ने व्यक्ति भएन। त्यही समयमा अब अनिकाल पनि पर्यो देशमा। के पर्यो रे? अनिकाल। अहिले हामीले पढेको खण्डमा देख्न सक्छौँ, देशमा अनिकाल पर्यो, इजरायल देशमा अनिकाल पर्यो। अनिकाल परेको समयमा यो रुथको घटना छ। अनि रुथको पुस्तकमा भएकी नाओमी र उनको श्रीमान एलिमेलेक र उनका दुईजना छोरा रुथ र ओर्पा त पछि त्यो देशमा मोआबमा गएपछि त्यहाँ ल्याएका बुहारीहरू हुन्, त्यहाँ बिहा गरेका हुन्। अब यो चारजनाले देश छोड्यो। अब अनिकाल आइसकेपछि देश छोड्यो र उनीहरू अर्को देशमा शरण लिन गए। बेथलेममा थिए उनीहरू। बेथलेमलाई रोटीको घर भनिन्छ। बेथलेमको अर्थ रोटीको घर हो। रोटीको घर छोडेर अब उनीहरू कहाँ गए? सुख खोज्न गएका झन् दुःखमा परे। याद गर्नुहोस् त, रोटीको घरमा हुनु कति राम्रो कुरा हो। हामी जहाँ छौँ नि त्यहाँ नै हामी हुनु कति राम्रो। यसको मतलब न तपाईँ नेपालमै बस्नु विदेशमा जानुहोस् भनेको होइन। फेरि यसको अर्थ कि हामी येशू ख्रीष्टमा बसालिएका मानिसहरू हौँ। हामी येशू ख्रीष्टलाई भरोसा गर्ने मानिसहरू हौँ। हामी जिउँदो परमेश्वरको पछि लागेका मानिसहरू हौँ। हाम्रो जीवनमा अनिकालहरू आउँछन् प्रियहरू, हाम्रो जीवनमा पनि अनिकालहरू आउँछन्, तर हामीले परमेश्वर ईश्वरको राज्य र धार्मिकताको खोजी गर्नुको सट्टा मेरै परमेश्वरमा म दुःखमा सुखमा हरेक परिस्थितिमा रमाउनुको सट्टा म अर्को कुरालाई परमेश्वर बनाउन सक्दिनँ। रोटीको घरलाई छोडेर म दुःख पाउने ठाउँमा शरण लिन जान सक्दिनँ। यहाँको मेन कुरा चाहिँ यहाँ छ। यो खण्डले बताउन खोजेको कुरा चाहिँ यो छ कि उनीहरू अब रोटीको घर छोडेर सुख खोज्न गएका थिए। त्यो देशमा अन्न थियो मोआबमा, त्यहाँ राम्रो थियो भनेर उनीहरू गएका थिए। नभन्दै सुरुका दिनमा केही समय राम्रो पनि भयो। हेर्नुहोस् त, राम्रो पनि भयो। श्रीमान श्रीमतीले दुईटा छोरा च्यापेर गए, छोराहरू पनि ठुल्ठुलै भएका रहेछन्। त्यही भएर त त्यो देशमा जाने बित्तिकै बिहा गर्नु पर्यो। हेर्नुहोस् त, रोटीको घर जब छोडे मानिसको लक्ष्य पनि बिग्रियो। कारण उनीहरूले मोआबीहरूसँग बिहा गर्नु हुँदैन थियो, उनीहरू इजरायली थिए, यहुदी थिए। यो भनेको के थाहा छ? एउटा विश्वासीले अविश्वासीसँग बिहा गर्नु हुँदैन, मिल्दैन। किन मिल्दैन? त्यसो भयो भने समस्या हुन्छ परिवारमा। हामीले याद गरौँ, महलोन र किल्योन जब उनका छोराहरूले त्यहाँ देशमा गइसके पछाडि त्यही देशकी ओर्पा र रुथलाई विवाह गरे। विवाह गरेको छोटो मोज अर्थात् त्यो सुख चाहिँ धेरै रहेन, छोटो भयो, धेरै रहेन, छोटो भयो। कति वर्ष अरे? हेर्नुहोस् त यहाँ 10 वर्ष, 4 पदमा छ। अनि तिनीहरू त्यहाँ लगभग 10 वर्ष बसे अनि ती दुवै महलोन र किल्योन पनि मरे। अनि 10 वर्ष बस्दैमा, त्यो देशमा गएर 10 वर्ष बस्दैमा दुईटा छोरा गुमाउनु ठुलो दुःख लाग्दो कुरा हो। त्योभन्दा अगाडि नै आफ्नो श्रीमान गुमाउनु पनि दुःख लाग्दो कुरा हो। तिनटै पुरुष मरे, तिनटा स्त्री मात्रै रहे, टुङटुङ ती तिनटा स्त्री, तर वास्तवमा उनीहरूको शिर छैन, पति छैन, तिनटैले पति गुमाउनु पर्यो। दुःख लाग्दो कुरा भयो। हेर्नुहोस् त, जब रोटीको घरमा थिए जसो तसो सबै राम्रै भइरहेको थियो, राम्रै हुने थियो, तर जब रोटीको घर बेथलेम छोडे उनीहरूको जीवनमा तितो आयो। पछि गएर नाओमीले थाहा छ, उनी आफ्नो देशमा फर्केर आउँदाखेरि ओहो नाओमी आइछिन्, नाओमी आइछिन्, ओहो नाओमी होइन नाओमी आइछिन्, हाम्रै देशमा फर्केर आइछिन् भनेर मानिसहरूले भन्दाखेरि उनले भनेपछि मलाई नाओमी नभन, अब मलाई मारा भन भनेको छ। माराको अर्थ के हो? तितो। मेरो जीवन तितो भयो। अवश्य प्रियहरू, तितो भयो। रोटीको घर छोड्दा, परमेश्वरको कामलाई छोड्दा, परमेश्वरको कार्यहरू हामी हौँ। परमेश्वरले हामीलाई जुन घरमा, जुन ठाउँमा, जुन परिस्थितिमा, जुन अवस्थामा रहन दिनुभएको छ, त्यो कुरालाई हामीले व्यवस्था गरेर हामी अरू कुरा खोज्छौँ भने परमेश्वरबाट हाम्रो जीवन राम्रो हुन्छ भनेर हामीले नसोचौँ। हाम्रो जीवनमा त्यस्ता तिताहरू, माराहरू आउनेछ। तितो अनुभव हामीले गर्नुपर्ने हुन्छ। यसकारण हामी परमेश्वरबाट उहाँको मातहतभन्दा बाहिर हामी जान सक्दैनौँ। हाम्रो लागि धेरै कुराहरू छ। आज म तपाईँलाई अब केही समय बताउने छु। हेर्नुहोस् त, यहाँ हामी पनि धेरै किसिमका अनिकालहरूबाट भएर जान सक्छौँ प्रियहरू। के हामी सही निर्णय गर्छौँ? के हामी स्थिर रहन सक्छौँ अनिकालमा? के हामी धैर्य गर्न सक्छौँ अनिकालमा, अभावमा? आजको वचनको शीर्षक यही हो, यही हुन सक्छ। अभावमा अर्थात् अनिकालमा धैर्य रहने, स्थिर रहने, अर्थात् सही निर्णय गर्ने, सही निर्णय गर्ने। हाम्रो जीवनमा आएका अनिकालहरूमा हामी सही निर्णय गर्न सक्छौँ। विभिन्न किसिमका अनिकालबाट भएर हामी जान सक्छौँ। अनि यो घटना न्यायकर्ताको समयमा घटेको घटना हो। बाइबल चाहिँ कथा पढे जस्तो होइन, यसबाट हरेक पदबाट, हरेक खण्डबाट हाम्रो लागि एप्लिकेसनहरू छ, व्यवहारिक प्रयोगहरू छ। यसकारण हामी यसलाई लिन सक्छौँ। कुनै पनि व्यक्तिले आएर मेरो सबै कुरा ठिकठाक छ, सबै कुरा मिलेको छ, ओ मेरो सब कुरा गतिलो भइरहेको छ प्रभुलाई पाएर भन्छ भने झुटो हो। एउटा विश्वासीले मैले विश्वास गरेदेखि मेरो जीवनमा सबै कुरा ठिकठाक छ, सब कुरा मिलेको छ, एउटै पनि मलाई टेन्सन छैन, वाह परमेश्वर कति महान हुन्छ, सब ठिकठाक भएको छ मेरो भनेर भन्छ एउटा विश्वासीले भने, एकले अर्कालाई या आएर मण्डलीमा या पास्टरलाई, र एउटा पास्टरले पनि विश्वासीलाई भन्छ भने सरासर त्यो झुटो हो। अब अरू मानिसहरूको जीवनमा गएर हेऱ्यौँ र अन्तर्वार्ता लियौँ भने त तपाईँ ठिक हुन्छ भन्दा ठिक छैन भनिहाल्छ, धेरै कुरा बिग्रेको छ भनिहाल्छ। तर एउटा विश्वासीले पनि, विश्वासीलाई पनि सोधियो र विश्वासीले पनि नसोधिकन पनि आएर भन्छ भने मेरो सब कुरा ठिकठाक छ, मिलेको छ, आह वाह छ भन्छ भने गलत। हामी पनि यस्तै अनिकालबाट भएर गइरहेका छौँ। हाम्रो जीवनमा पनि विभिन्न आँधीहरू छन् प्रियहरू। हाम्रो जीवनमा पनि धेरै कुराहरूबाट हामी धेरै कुराको हन्डर ठक्करहरू खाँदै हामी यस धरतीमा, यस पृथ्वीमा गइरहेका छौँ। हामीलाई पनि यी सबै कुराहरू आउँछन् भनिहाल्यो, विभिन्न किसिमका अनिकालहरू हाम्रो जीवनमा पनि आउँछन्। त्यसैले परमेश्वरलाई पाएर सबै कुराहरू मेरो ठिक भयो, मिल्यो भन्ने भ्रमबाट विश्वासीहरू पनि निस्किनु परेको छ। यदि त्यस्तो हो भने हामी झुट बोलिरहेका हुन्छौँ, अनि खोइ त साँच्ची यसो गएर हेऱ्यो यथार्थमा त फेरि त्यस्तो छैन, अनि हामी निराश हुन पुग्दछौँ।
ला मैले बेकार भनेछु, मेरो त यहाँ समस्या थियो, मेरो त यहाँ बिग्रिरहेको थियो, मेरो त यहाँ यस्तो यस्तो भन्ने अवस्थामा हामी पुग्न सक्छौँ। त्यसरी दिन दिनको जीवनमा अघि बढ्दै गर्दा हामीलाई विभिन्न उतार चढावहरू आउँछन्, सङ्घर्षहरू भएर तपाईँ र म जानुपर्छ। यो सत्यता हो। विश्वासी भएमै सबै कुरा ठिक होइन। एउटा कुरा चाहिँ के ठिक भयो? हाम्रो पाप क्षमा भयो। अहिले भर्खरै ग्रहण गर्ने हाम्रो छोराछोरी होइन, दुईजना नानी बाबुहरूको पाप क्षमा भयो। अहिलेसम्म गरेको सबै पापहरू येशू ख्रीष्टले क्रुसमा बगाएको रगतले शुद्ध भइसक्यो। अब पनि उनीहरूले पाप गर्दैन होइन, गर्न सक्छन्, तर त्यो पनि शुद्ध हुनेछ। उनीहरू परमेश्वरको सन्तान भएका छन्। उहाँमाथि ठुलो भोज भएको छ। भोज सुरु भइसक्यो, पकाउन काटकुट सुरु भइसक्यो। कति पाथी चामल पाक्ने हो अब, होइन, कति आलु पाक्ने हो, कति काउली आउने हो, कति बोइलर आउने हो, के थाहा उहाँले माथि बाछै काट्नुहुन्छ कि होइन। बाइबलमा पुरानो करारमा हेऱ्यो भने होइन, धेरै ठाउँमा त्यो काटिएको छ। राँगै काट्ने हो कि खसीको कुरै नगरौँ, कसलाई के मनपर्छ? कोरियालीहरू भए ए कुकुर कुकुर भन्ला, उनीहरूलाई कुकुरको प्याज होइन, कसैले के भन्ला, जे होस् परमेश्वरले राम्रो भोज लाउनुहुन्छ होइन। जब उडाउ पुत्र फर्केर आएको थियो भने के भएको थियो? मोटाएको पशु पालिरहेको एकदमै खतरा पशु काट्नु भएको थियो पिताले, बाउले अवश्य पनि। यसैले याद गर्नुहोस् त, हाम्रो सब कुरा ठिक भयो होइन, एउटा कुरा चाहिँ के ठिक भयो भने हाम्रो पाप क्षमा भयो, हाम्रो घर स्वर्ग भयो। त्यसमा कुनै पनि त्यसमा कन्फ्युज हुनु पर्दैन। यो ग्यारेन्टी हो, यो वारेन्टी होइन। तर याद गर्नुहोस्, अरू सबै कुरा चाहिँ ठिक भएको छैन है। पैसा चाहिरहेछ है, यति गाह्रो भइरहेछ है, बिरामी भइराखिएको छ है, रोग निको भएको छैन है, कतिवटा रोगबाट हामी सङ्घर्ष गरिरहेका छौँ है, कतिजनाको बानी ह्याबिटहरू चेन्ज हुन सकेको छैन है, उद्धार मुक्ति त पायो तर सुधार भएको छैन है, होइन, झुट बोल्न छोडेको छैन है, व्यभिचार गर्न छोडेको छैन है, छ, हामी सबैमा छ, पक्का हो। सङ्घर्ष भइरहेको छ, सङ्घर्ष भइरहेको छ। अब यो परिस्थिति हाम्रो जीवनमा छ भने हामीले याद गरौँ, अब हामी परमेश्वरका छोराछोरीहरू हौँ। परमेश्वरले यस कुरालाई कसरी भन्नुहुन्छ, यस कुराबाट हामी कसरी निस्केको चाहनुहुन्छ? यसको मतलब फेरि रोटीको घर छोडेर मोआबमा जाउँ, बेथलेम छोडेर मोआबमा जाउँ भनेको होइन, तर परमेश्वरमै टाँसिरहँ र परमेश्वरमै छौँ हामी। उहाँले हाम्रा यस्ता कमजोरीहरूमा, हाम्रा यस्ता परिस्थितिहरूमा उहाँले हामीलाई सम्हाल्न सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ, हामीलाई विजय दिन सक्नुहुन्छ। हाम्रो परमेश्वरले हामीलाई यो कुरा गर्न सक्ने सामर्थ्य दिन सक्नुहुन्छ, किनभने उहाँमा कुनै कुरा असम्भव छैन, कुनै कुरा असम्भव छैन। तर निराश हुनुपर्ने अवस्था पनि छैन। तपाईँ जुन परिस्थितिसँग जुझ्दै हुनुहुन्छ, जुन अप्ठ्यारोबाट तपाईँ जाँदै हुनुहुन्छ, जुन उतार चढावहरू तपाईँको जीवनमा आइरहेको छ, जुन सङ्घर्षहरूबाट तपाईँ र म गइरहेका छौँ, परमेश्वर हामीसँगै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। बाइबलमा म तेरो साथमा छु, म छु, म छु भनेको प्रतिज्ञा मात्रै हेर्नुभयो भने सयौँ ठाउँमा पाउनुहुन्छ। भनेपछि परमेश्वरले हामीलाई छोड्नु भएको छैन, हामीसँगै हुनुहुन्छ। र याद गरौँ कि हामी चाहिँ यो कुरालाई बिर्सेर अन्यत्र हाम्रो शरण स्थान नबनाऊ, अन्यत्र हामी गएर छुटकारा, यसबाट म छुटकारा पाउन सक्छु कि भनेर अन्तबाट हामी उपायहरू ननिकालौँ। परमेश्वरले नै हामीलाई त्यो उपाय दिनुहुनेछ। परमेश्वरले नै हामीसँग भएर त्यसलाई सरलीकृत अर्थात् त्यसलाई सहज ढङ्गले त्यसको छिनोफानो गर्नको लागि चाहिने बुद्धि र ज्ञान र अगुवाई र सामर्थ्य तपाईँ र मलाई दिन सक्नुहुन्छ। त्यसैले कसैले प्रभुलाई विश्वास गर्नु, चर्च आउनु, सबै कुरा ठिक हुन्छ, मालामाल हुन्छ भन्छ भने कुनै समस्या हुँदैन, चर्चमा आयो भने रोग लाग्दैन, चर्चमा आयो भने तपाईँको सबै समस्या समाधान हुन्छ, हो हरेक कुरा हुन्छ भनेर भन्छ भने गलत भनिरहेको छ। त्यो सुसमाचार होइन, त्यो गलत हो। हाम्रो जीवनमा सबै कुराहरूबाट भएर हामी जान सक्छौँ भन्ने हो, त्यो झुट समाचार हो, गलत समाचार हो। अनि हामी पनि यसरी आएका हौँ भने हामी झुटो सुनेर आयौँ। आज सच्चाइहरूमा जाने मान्छेहरूले त्यस्तै कुराहरू गरिरहेको छ, आउनुहोस् आउनुहोस्, विज्ञापन आउनुहोस्। सच्चाइमा आउने बित्तिकै सब कुरा सचिएर जानेछ, सब कुरा सुध्रेर जानेछ। के सच्चाइले त्यो ग्यारेन्टी लिएर हुने हो त? परमेश्वरले गर्नु भएन भने त्यहाँ केही कुरा हुन्छ त? त्यसकारण परमेश्वरले नै जे कुरा हुन दिनुहुन्छ, गर्नुहुन्छ, उहाँले गरेर हुन्छ, मान्छेले गरेर त्यहाँ भएको छैन, हुने छैन। अनि जो हाम्रो विरुद्धमा छैन त्यो हाम्रै पक्षमा पनि छ फेरि। त्यसकारण हामीले धेरै विरोध गरिरहनु पनि आवश्यक छैन। एउटाले भन्दै थिए, यो सच्चाइहरू भन्नेले चाहिँ जे गर्दैछन् यो त क्रिस्चियनहरूकै एउटा टिम रहेछ, अनि तपाईँहरूले अहिले चाहिँ सबै कुरा गर्नुहुन्छ भनेर लगाइदिनु भएछ, अनि सबै गर्छन् अनि पछि गर्नु हुँदैन भनेर लगाइदिनुहुन्छ, ठ्याक्कै ठाउँमा आइपुगिहाल्छन् भनेपछि देशै क्रिस्चियन हुन आँटिसक्यो भनेर आरोप लाउँदै थिए होइन। अब त्यो पनि थाहा छैन हामीलाई, उसले भनेको गेस, उसले गरेको त्यो विचार ठिक हो कि होइन हामीलाई थाहा छैन। तर जे होस् सच्चाइ सच्चाइ चल्दै गरोस्।
हामीलाई केही भन्नु छैन। तर हामी यो हुन्छ, त्यो हुन्छ, ऊ हुन्छ होइन, परमेश्वरले को इच्छा भयो भने जे पनि हुन्छ, भएन भने हुँदैन। तर मुक्ति चाहिँ हुन्छ, पाप क्षमा चाहिँ हुन्छ, स्वर्ग चाहिँ हुन्छ, स्वर्ग चाहिँ पक्का हो। त्यसमा चाहिँ दुई मत छैन। तपाईँ नरक जानुभयो भने त्यसको ठेक्का म लिन्छु भन्न सक्छु। त्यो ग्यारेन्टी भएको कुरा चाहिँ ल्याउँ न। रोग निको हुन्छ भन्ने ग्यारेन्टी चाहिँ नलिउँ, त्यो हाम्रो हातमा छैन। तर तपाईँ नरक पर्नुभयो, येशू प्रभुलाई मुक्तिदाता र प्रभु भनेर तपाईँ नरक ग्रहण गरेपछि पनि, विश्वास गरेपछि पनि, यदि भोलि गएर तपाईँ, किन नरक र स्वर्गको कुरा हामीलाई थाहा हुन्छ पछि, त्यति गरेर पनि तपाईँ नरक जानुभयो भने चाहिँ त्यसको ग्यारेन्टी म लिन्छु भन्न सक्छौँ हामी। तर अरू कुराको ग्यारेन्टी छैन, किनभने त्यो त प्रभुले भन्नुभयो नि त। यूहन्ना 5:13, पहिले यूहन्ना 5:13 भने तिमीहरूसँग अनन्त जीवन छ भन्ने कुरा तिमीहरूले जान। हामीसँग अनन्त जीवन छ, यसको चाहिँ ग्यारेन्टी लिन सक्छौँ हामी। अरू कुरा चाहिँ यहाँ। त्यसकारण प्रस्पेरिटीको सुसमाचार भन्छ, समृद्धिको सुसमाचार भन्छ। यो चाहिँ मानिसहरूले आज प्रचार गरिरहेका छन्। इभन राम्रै चर्चहरू, सत्य चर्चहरूले पनि, झुटाको त कुरै छोडिदिउँ, तर त्यो चाहिँ गलत हुन जान्छ। चर्चमा आउने बित्तिकै यस्तो हुन्छ, उस्तो हुन्छ, यस्तो हुन्छ, होइन प्रियहरू, अनिकाल हुन्छ। सिधै भनिदिनुहोस्, चर्चमा आउनुभयो भने गाह्रो हुन्छ तपाईँलाई। त्यही दिन चाहिँ नभन्नुहोस्, तर्सेर आउँदै नआउला। हाम्रो आफन्तहरूलाई पनि होइन, त्यही दिन चाहिँ नभनिहाल्नुहोस्। चर्चमा आउनु भने त समस्यै समस्या हुन्छ नि, नभनिहाल्नुहोस्। तर तपाईँ समस्याबाट जानिरहनु भएको छ भने चाहिँ खोइ त चर्च गएर भएको होइन, होइन, चर्च गए त समस्यै समस्या हुन्छ भनिदिनुहोस्, त्यहीँनिर थपिदिनुहोस्। तर सुसमाचार सुनाउने बेलामा चाहिँ फेरि समस्यै समस्या हुन्छ नभन्नुहोस्, होइन। तपाईँ जब दुःखबाट, पीडाबाट, अप्ठ्यारोबाट जानुभएको हुन्छ नि, रोगबाट थलिएको अवस्थामा, खोइ त तिमीहरू त निको हुन्छ प्रार्थना गर्दा भनेको थियो नि त, होइन? हो, त्यो पनि हो, हुन्छ पनि, भइरहेको पनि छ, तर एकदम यस्तो कष्टहरूबाट भएर, जाँचहरूबाट भएर हामी जानुपर्छ, यसो भनेको छु। अनि अहिले म मेरो जाँच भइरहेको छ, यो जाँचमा म पास हुनुपर्छ भनेर भन्नुपर्छ त्यो बेलामा चाहिँ। तर सुसमाचार प्रचार गर्ने बेलामा चाहिँ प्रभुले तपाईँलाई मुक्ति दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ, उहाँमा यस्तो छ उस्तो छ, अनि यसरी हामी भन्न सक्छौँ। तर अर्को तरिकाले आउनुहोस्, ठिक हुन्छ, राम्रो हुन्छ, होइन, त्यसरी चाहिँ हामी भन्न सक्दैनौँ, त्यो ग्यारेन्टी लिन सक्दैनौँ। अब यता जाउँ, हामी यो आजको सन्दर्भलाई हेर्दैछौँ कि अनिकाल हुन्छ हाम्रो जीवनमा, समस्या हाम्रो जीवनमा आउँछ, हरेक कुराहरूबाट भएर हामी जानुपर्छ। धेरै खाले अभावहरू, अनिकालहरू हाम्रो जीवनमा हिजो पनि थिए। हिजो थिए कि थिएनन् हामीसँग? विश्वासी हुनुभन्दा अगाडि थिए। विश्वास भएपछि हिजो विश्वास गरेको धेरै वर्ष भएको चाहिँ हामीले हिजो पनि आए, आज पनि त्यहीबाट जाँदैछौँ होला, सब ठिकठाक भएको छैन, एकातिर टेन्सन भइरहेछ अहिले पनि, अब भोलि पनि हाम्रो जीवनमा हुने नै छन् प्रियहरू, हुने नै छन्, आउने नै छन्। तर जीवनमा सहकाल पनि छ, अनिकाल मात्रै छैन। खुसीको कुरा, गुड न्युज चाहिँ सहकाल पनि छ हाम्रो जीवनमा, सहकाल पनि छ, प्रशस्तता पनि छ हाम्रो जीवनमा। कि परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई चोर त चोर्न, मार्न, नाश गर्न आउँछ, तर म त प्रशस्तताको जीवन दिन आएँ, प्रशस्तताको जीवन दिन आएँ। मानिस अभाव, दबाव र प्रभावबाट भएरै जिरहेको हुन्छ। अभाव पनि हुन्छ, दबाव पनि हुन्छ, प्रभाव पनि हुन्छ हाम्रो जीवनमा। अब अनिकालमा, अभावमा तपाईँ र म स्थिर रहेनौँ भने उहाँले दिनै लाग्नु भएका आशिषहरू तपाईँ र मैले गुमाउन पुग्दछौँ। जब अनिकालमा, जब अभावमा रहँदाखेरि स्थिर रहेनौँ भने उहाँले दिन लाग्नुभएका कुराहरू हामीले गुमाउन पुग्दछौँ। ती महान कुराहरू हामी प्राप्त गर्न पछि परिरहेका हुन्छौँ। यहाँ पनि यस्तै भएको छ। उनीहरू केही समय, केही वर्ष स्थिर भइदिएको भए के हुने थियो? राजा हुने थियो। थाहा छ तपाईँलाई? न्यायकर्ता पछि के भयो? रुथ, अनि के आयो थाहा छ? सामुएल। सामुएल आउने बित्तिकै साउल आए, राजा अभिषेक गरे। इजरायलीहरूले राजा माग गरे अनि राजा आए। अनि जब शमूएललाई परमेश्वरले बोलाउनु भयो भने राम्रो हुँदै गयो सबै कुराहरू देशमा। फेरि सहकाल सुरु भयो देशमा। अनिकाल हाम्रो जीवनमा आइरहँदैन प्रिय। दुःख कष्ट हाम्रो जीवनमा आइरहँदैन प्रिय। दुर्घटना हाम्रो जीवनमा सधैँ भइरहँदैन। केही समय, केही एक समय हुन्छ। त्यसकारणले सहकाल हाम्रो जीवनमा आउनको लागि हामीले पर्खेको चाहनुहुन्छ। हामी मध्यतिर छौँ। तपाईँको ध्यान अझै म चाहन्छु कि तपाईँ र मेरो जीवनमा यसरी सहकालका समयहरू, सहकालका वर्षहरू आउँदैछन्। हामीले केही समय पर्खेको, केही समय स्थिर भएको परमेश्वर चाहनुहुन्छ। सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छन् भनेर रोमी 8:28 ले भन्छ। के हुन्छ अरे? सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छन्, भलाइ नै उत्पन्न हुन्छन्। यस विषयमा एउटा सानो कुरा भनिहाल्न मन लाग्यो मलाई, ठ्याक्कै सम्झिहालेँ। हामीले डिस्पेन्सरको लागि प्रार्थना गरिरहेको थियौँ। एउटा डिस्पेन्सरको लागि भनेर जाडो महिना लागेदेखि प्रार्थना गर्दै थियौँ। त्यसपछि प्रार्थना गरिसकेपछि कहाँ मगाउने, के गर्ने, हेर्न गएको, हेर्न जाँदा पनि भने जस्तो पाइएन। हामीले फेरि त्यो खालकै चाहियो भनेर माथिबाट त्यो पहिला पहिला आउने क्यासेट जस्तो चाहियो भनेर त्यस्तो थिच्ने भनेर चाहिँ त्यस्तो खालको सोच गर्नाले हामी ढिलो भयौँ।
ल दराजमा खोजौँ न त घरैमा ल्याइदिन्छ अरे भनेर दराज भन्ने एउटा एपमा गएर खोजेर हामीले त्यहाँ भेट्टाइसके पछाडि ल अर्डर गऱ्यौँ। अर्डर गरिसके पछाडि त्यसले आउनको लागि 15 दिन लाग्यो। कहाँबाट आउनु भने जनकपुरपट्टिबाट आउनुपर्ने रहेछ। टाढाबाट आएको कारणले होला टाइम पनि लाग्यो। आउँदाखेरि डेलिभरी भएपछि हामीले त्यसलाई भोलिपल्ट पर्सिपल्ट कहिले खोलेर हेर्दा त फुटिरहेको रहेछ, एउटा साइडमा फुटेको टुक्रा आयो। यदि त्यो नफुटेको भएदेखि हामी त्यसलाई फेरि प्रयोग गर्थ्यौँ, चलाउँथ्यौँ होला, त्यो फुट्नु नै राम्रो भयो। कारण त्यो फुटेपछि हामीले के गर्यौँ, त्यसलाई फिर्ता गर्ने भन्यो, हुन्छ फिर्ता भन्यो, फिर्ता हुन्छ भनेर फिर्ता गर्ने कुरा प्रोसेसमा त गयौँ, तर आउँदैन लिनलाई। 14 दिन भएपछि त लाँदैन रे सामान भन्ने भइसक्यो, 14 दिन पुग्यो। त्यसपछि फेरि त्यसलाई फेरि पनि गर्नुपर्छ भनेर त्यो गरेपछि आएर लिएर गयो। लिएर त गयो सामान, अब सामान लग्यो, पैसा पहिले दिइसकेछ, पैसा आउँदैन फेरि। बस्दा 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 पैसा आउँछ बल्ल हप्ता 10 दिन 14 दिनपछि फेरि पैसा रिफन्ड भयो, पैसा आयो। अब चाहिँ ढुक्क भयो, पैसा आएपछि त ढुक्क भयो नि। अनि अब किन्नुपर्छ भन्नु लाग्दा गर्मी आउनु आँट्यो कि आओ भन्ने पनि सोच भयो। हुँदा हुँदै हामी कहाँ किन्ने के किन्ने, साधारण भए पनि हुन्छ भन्नेमा पुग्यौँ। अब साधारण किन्ने, राम्रो हेर्दा हेर्दा यस्तो भइयो, सिम्पल किन्ने, दुईटा धारा भएकै किन्नेमा आयौँ हामीले। सोचै दुईटा धारा भएको किन्ने, सिम्पल किन्ने, त्यो 14,000को थियो भने अब 7,000को किन्ने सोचमा गयो। अनि सोच मात्रै हुँदै थियो, परमेश्वरले ठ्याक्क ल्याइदिनु। कोहीसँग बोल्नुभयो होइन, हाम्रै विश्वासी परिवारमा बोल्नुभयो, ठ्याक्क हामी दुईटा धारामा आएपछि परमेश्वर बोलिहाल्नुभयो, दुईटै धारा भएको आयो। तिनवटा धारामा हुनु सोच, त्यहाँबाट गएर फेरि के भयो, त्यो फुटेर नआएको भए त्यही चलाइन्थ्यो, त्यो फुट्नु सबै कुरा हुनु परमेश्वरको योजना त्यस्तो हुन्छ। त्यस कारण रोमी 8:28 भन्छ सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ। हाम्रो जीवनमा अप्ठ्यारो भयो, घाटा भयो, हाम्रो जीवनमा यस दुःख भयो, बिरामी भयो, ठिक छ त। हामी धेरैचोटि भन्छौँ बिरामी भएर हस्पिटलमा जानु परेको किन? त्यो पल्लो बेडको मान्छेलाई सुसमाचार सुनाउन लानुभएको परमेश्वरले, त्यो त ध्यान दिएको छैन, खालि आइया आइया मात्रै भनेको छ। त्यहाँ हामी भेट्न जान्छौँ, प्रार्थना गर्न जान्छौँ, उसले भन्छ यिनीहरू त क्रिस्चियन रहेछन् भन्छन्, अनि त्यहाँ पनि सुसमाचार हुन्छ, भित्र बाहिर बस्दा पर्खिँदा एकदमै राम्रो हुन्छ। हाम्रो आमालाई हामीले धेरैचोटि होइन हस्पिटलमा लाँदाखेरि हामी जाँदाखेरि चाहिँ सुसमाचार गऱ्यौँ, बाहिर बस्दा पनि गऱ्यौँ, भित्र कतै न कतै विश्वासी हुन् भन्ने खालको एउटा ऊ भयो, उहाँहरूले पनि त्यो बताउनु भनेपछि सबै कुरा मिलेर के हुन्छ, भलाइ नै हुन्छ। यसकारण अनिकालमा स्थिर हुने कि नहुने, रोटीको घर छोडेर मोआबतिर लाग्ने, परमेश्वरले मलाई जहाँ राख्नु भएको छ प्रभु ठिक छ, म यहीँ मर भन्नुपर्छ भने यो शरीर मर्न तयार छ, तर म चाहिँ तपाईँमा आशा गरिरहनेछु, परम प्रभुमा आशा गर्नेहरूको बल नयाँ हुनेछ। यशैया 40 अध्यायमा हामी त्यो कुरा पाउन सक्दछौँ प्रियहरू। यसैले जब हामीले यो रुथको 1 अध्यायको 1 देखि 5 पढ्यौँ, हेर्नुहोस् त, अनिकाल भनेको के हो थाहा छ? सबै कुरा सकिएर जिरो हुनु। दुईटी स्त्रीहरूको जीवनमा पनि यस्तै यस्तै भएको थियो। राजाको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर जिरो अवस्थामा थियो, अलिकति पिठो थियो, अलिकति तेल थियो, यति खाएर भरे मर्ने भनेर बसेका थिए उनीहरू। त्यही बेलामा एलिया आइपुग्छन्, देऊ छिटो मलाई देऊ, मलाई भोक लाएर आएको भन्छन्। अब यति छ के दिनु, यति खाएर हामी मर्ने भनेको भरे होइन होइन अब मर्नु पर्दैन, उनले भन्न त भनेन, त्यही नै ल्याऊ त्यही ल्याऊ। अनि जब दिए नि उनीहरूको जीवनमा सहकाल आयो। अनिकाल भनेको सबै कुरा सकिएर जिरो अवस्थामा पुग्नु। 5 रोटी र 2 माछा त्यो एउटा ठिटोले बोकेर चौका गएको थियो, ताकि त्यो खाजा खान लगेको उसलाई आमाले हालिदिएको। तर के छ त भन्दा एउटा केटासँग भएको यति मात्रै छ। जब त्यसलाई उहाँ कहाँ लगियो नि, त्यसैलाई परमेश्वरले कति बनाइदिनु भयो? 5000 होइन प्रियहरू, त्यहाँ सबै गरेर 20,000 जति मान्छेले खाएर पनि 12 डाला उब्रियो। भनेपछि अनिकाल भनेको यस्तो अवस्था हो, शून्य अवस्था, जिरो अवस्थामा पुग्नु हो। त्यो बेलामा पनि तपाईँ र म चुप लागेर स्थिर भएर बस्ने कि नबस्ने? आज हामीले सिक्नुपर्ने कुरा चाहिँ हो। त परमेश्वरले हामीलाई त्यही अवस्थाहरूबाट नै सिकाउँदै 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 उहाँ कति महान हुनुहुन्छ भन्ने कुराको हामीलाई अनुभव गराउँदै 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 लगेर अनि उहाँको गवाही बनाउन चाहनुहुन्छ है। हामी पर्खिनु जरुरी छ। सबै कुरा रित्तिएको अवस्थामा आउनु हो। हामीले यो कुरा याद गर्नुपर्छ कि हामी भरिएका छौँ, अनिकाल हुँदा पनि हामी तृप्त भएका छौँ। हामीलाई परिस्थितिले जिरो बनाए पनि हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ। यस कारणले हामी हिरोहरू हौँ, हामीसँग हिरो नै हुनुहुन्छ है। परमेश्वर अनिकालभन्दा महान हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? अनिकालभन्दा महान हुनुहुन्छ, समस्याभन्दा माथि हुनुहुन्छ। फेरि अनिकाल भन्दा मेरो त 2-4 बोरै छ त घरमा, आज कति अनिकाल भने नभन्नु होला, फलिरहेछ त नभन्नु होला। यो अनिकाल भनेको खानेकुराको मात्रै भनिराखेको छैन, हाम्रो जीवनमा धेरै कुराको अनिकाल छ।
धेरै कुराको अनिकाल छ भने त्यो अनिकालमा हामी स्थिर बसौँ। समस्याभन्दा माथि उहाँ हुनुहुन्छ, अनिकालभन्दा माथि उहाँ हुनुहुन्छ। उहाँ राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। स्वर्ग र पृथ्वीको मालिक मेरो परमेश्वर हुनुहुन्छ भन्ने कुरा भुलेर बिर्सिएर हामी अनिकाललाई मात्रै नहेरौँ, अनिकाललाई मात्रै नदेखौँ। नाओमीले अनिकाललाई मात्रै देखिन् हो। नाओमीले के गरिन्? अनिकाललाई मात्रै देखिन्। सायद एलिमेलेकले पनि त्यति वास्ता गरेका थिएनन् होला। बढी घरमा चिन्ता स्त्रीहरूलाई नै हुन्छ। ए बुढो हेरौँ जाउँ उता भनेर सायद त्यही नाओमीले भनेको हुनुपर्छ। बाइबलमा ठ्याक्कै नलेखे तापनि बेथलेम रोटीको घरमा त छु, तर शरीरको निम्ति मैले केही गर्नुपर्छ भन्ने कुराले उनीहरूलाई ग्रसित बनायो। शरीरको लागि त केही गर्नुपर्छ नि, हो म रोटीको घरमै छु, तर मेरो शरीरको लागि मैले केही गर्नुपर्छ भनेर उनीहरू त्यहाँ जानको निम्ति। यस्तै कुरा हामीले उत्पत्तिको पुस्तकमा पनि हेऱ्यौँ भनेदेखि पाउन सक्छौँ। हब्बाले फल टिपेर खाएर आदमलाई दिएको कारणले गर्दा त्यहाँ समस्या भयो। कारण फेरि स्त्रीहरूलाई दोष लागेको होइन है, स्त्रीहरूलाई दोष लागेको होइन। स्त्रीले नै ल्याएर दिइसकेपछि उनी मकै पर खाइदिएको कुरा हामी देख्छौँ। प्रेरित 5 अध्यायमा पनि हामी हेऱ्यौँ भने हननिया र सफिराको कुरामा पनि हननियाले त सबै प्रेरितहरूले जग्गा जमिन बेच्दै ल्याउँदै हाल्दै सबै कुरा साझा भइरहेको थियो सुरुको चर्चको। सफिराले भने होइन बुढो कहाँ हुन्छ जम्मै दिनु, अलिअलि राखौँ, अलिकति राखौँ भनेर भन्दाखेरि दुवैजना गए। याद गर्नुहोस् त, त्यहाँ उनीहरूले झुट बोलेका थिए। यति नै हो, यति नै हो। आएर सोधेको थियो, तिमीहरूले सबै ल्यायो त भन्दै पत्रुस भन्दाखेरि अँ यति नै हो, यति नै हो भने फेरि मनले त कहाँ भनेको छ, घरमै राखेको छ अलिअलि। त्यस कारणले गर्दा त्यो कुरा परमेश्वरले सिकाउनु भयो। अहिले यस्तो हुने हो भने त हामी यो पनि त्यो पनि नयाँ करारकै घटना हो, सुरुको घटना, त्यही कुराबाट हामीलाई एउटा असल शिक्षा होस् भन्नको निम्ति परमेश्वरले त्यो हुन दिनुभयो। आज त्यसरी मर्ने भए हामी जम्मै मरिसक्थ्यौँ, हामी कोही पनि हुँदैन थियौँ, हामी त्यस्तै गर्ने मान्छेहरू हो। याद गर्नुहोस्, तर परमेश्वरले हेरिरहनु भएको छ होइन। एक दिन हामी उहाँको उपस्थितिमा हुँदा उहाँले हामीलाई स्याबास भन्नुहुन्छ, स्वर्गमा थुपारेको उहाँ चाहनुहुन्छ। त्यसै गरी हामी अब्राहम र साराको विषयमा हेर्छौँ भने पनि परमेश्वरले त भन्नुभयो बुढेसकालमा हुन्छ भनेर छोरा, तर हुन सक्दैन, जानु जानु नोकर्नीतिर जानु, कस्तो श्रीमती होला नोकर्नीतिर पठाइदिने होइन। अनि त्यस पछाडि हागारतिरबाट सन्तान इस्माइल आयो। इस्माइल आउनु नि समस्या आयो। हेर्नुहोस् त, हतार गऱ्यो भने इस्माइल जन्मिन्छ, पर्ख्यो भनेदेखि इसाकै आउँछ। आमेन। इसाक आएन। परमेश्वरले भनेको कुरा उहाँले नगर्ने हुँदैन नि, उहाँले मन बदल्नु भएन नि, उहाँले दिन्छु भनेकै समयमा दिनु भएन, तर हतार गर्दा इस्माइल आयो, समस्या भयो। अहिले पनि अरबीहरूको पिता इस्माइल जसले गर्दा समस्या भइरहेको छ, जहिले पनि द्वन्द्व भइरहेको कुरा हामी देख्न सक्छौँ। परमेश्वरले त आशिष दिइहाल्नुहुन्छ। त्यस पछाडि गएर अयुब, तर भन्नुपर्छ अयुबलाई चाहिँ, तर अयुब, उनको श्रीमतीले के भनेको थिइन्? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् भनेको थिइन्, तर हे मूर्ख आइमा, उनले चाहिँ रोके, रोके। याद गर्नुहोस्, नाओमीलाई रोक्न सकेनन् एलिमेलेकले। त्यसकारण उनीहरू रोटीको घर छोडेर मोआबमा गए, व्यभिचारको देशमा गए। मोआबको अर्थ व्यभिचार हो, थाहा छ तपाईँलाई? लोतको छोराको नामबाट त्यो देश भएको हो। उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने लोत देख्नुहुन्छ, अब्राहमको भतिजो, उसले व्यभिचार गरेको थियो। त्यो व्यभिचारबाट जन्मेको छोराको नाम चाहिँ मोआब हो। त्यही मोआबको नामबाट राखेको देश थियो। व्यभिचार, रोटीको घर छोडेर व्यभिचारको जग्गामा देशमा जाँदाखेरिको समय के भयो? जीवन तितो भयो। आफ्नो श्रीमान गयो, आफ्नो दुइटै छोरा गयो। कस्तो भयो जीवन? अनि उनी मारा भन्छन् आफूलाई, मारा भन्न मन पराउँछ। विश्वासी जीवन सबै कुरा राम्रो हुँदा आफूले भने जस्तो भयो भने मात्रै hallelujah, amen, praise the Lord भन्ने होइन। सबै मैले भने जस्तो भयो, मेरो प्रार्थनाको उत्तर सबै राम्रो आयो भने चाहिँ त्यसो भन्ने, जब गाह्रो हुन्छ अनि त्यस पछाडि चाहिँ फेरि थुइया परमेश्वर भन्ने होइन। याद गर्नुहोस् त, हामी गीत गाउँछौँ, चाहे मर्न परोस्, चाहे बाँच्न परोस्, चाहे रुन परोस्, चाहे हाँस्न परोस्, चाहे खाँचो होस्, चाहे प्रशस्त होस्, सबै कुरामा मैले निश्चय गरेको छु रमाउन यीशुमा भन्छौँ हामी। तर फेरि त्यस्तो समस्या आयो, गीत कहाँ हो थाहा छैन। तर यति वर्ष भयो विश्वासी भएको, खोइ मैले गरेको प्रार्थनाको उत्तर, खोइ आश्चर्य कर्म पनि मेरो जीवनमा भएन, खोइ मैले अनुभवै गरेको छैन, खोइ के सङ्गति जानु, कति प्रभु भन्नु हो, कति सङ्गति जानु, कति प्रभु भन्नु, कति बाइबल पढ्नु, खालि त्यही मात्रै भनिएको छ होइन, कति प्रार्थना गर्नु, कहिले राम्रो भएन। हुँदा हुँदा कहिले काहीँ कोरोना आउँछ, कहिले काहीँ सोह्र आना आउँछ, कहिले बत्तिसाना आउँछ, अर्थ होइन के के आउँछ, कहिले डेङ्गी आउँछ, कहिले के के भाइरल आउँछन्, अनि यस्ता समस्याहरू आउँछ। आउँदा आउँदा अनि यस्तो कुराले ल्याउँछ हाम्रो जीवनमा बेरोजगारी अनि डिप्रेसन अनि यी सबै सबै अनिकालहरूमा तपाईँ र म विकल्पहरू खोज्न पुग्दछौँ। तर याद गरौँ, स्थिर हौँ, स्थिर हौँ। एलिमेलेकले विकल्पको रूपमा यहाँ मोआब जाने निर्णय गरे। अनिकालबाट बाँच्न उनीहरू मोआबमा भागेर बसे, हैन, मोआबमा भागेर बसे। व्यभिचारको स्थल, मूर्ति पूजाको देश, पापको देश, पापको ठाउँ, रोटीको घर एकातिर छ, अर्कोतिर त्यस्तो प्रचुरताहरू पनि छ। याद गर्नुहोस्, हामी कुनलाई रोज्छौँ त्यस्तो अवस्थामा। यसकारण हामी धैर्य गरौँ, संसार हामीसँगै छ वरिपरि, मोआब वरिपरि छ, हाम्रो जीवनमा मोआबहरू छ। हामी मोआबतिर मन पराउँछौँ कि रोटीकै घरतिर बसिरहन मन पराउँछौँ? हामीले यो कुरालाई याद गर्न आवश्यक छ। अन्तमा हामीले रुथको 1 अध्यायको 3 देखि 5 पदमा पढेको कुरा, परिणाम कस्तो आयो त? जे छनौट गरे, जे निर्णय गरे, त्यसको परिणाम के आयो त? हेर्नुहोस् त, कस्तो भयो त्यो स्त्रीहरूको जीवनमा, त्यो स्त्रीहरूको जीवनमा कस्तो भयो? यस्तो हाम्रो परिस्थिति यस्तो हुँदा हामीलाई कस्तो लाग्छ होला? यसैले हामीले यो ख्याल गर्न जरुरी छ प्रियहरू, आफ्नै विचारमा आफैले कदम चाल्ने होइन, तर परमेश्वरको सल्लाहमा, अगुवाईमा मात्रै निर्णयहरू गर्नुपर्ने हुन्छ। यर्मिया 10:23 र 24 पदले भन्छ कि मानिसले आफ्नो पाइला आफै अगाडि बढाउनु हुँदैन, सबै कुरा परमेश्वरको योजना र इच्छामा मात्रै, सल्लाहमा मात्रै अगाडि बढाउन सक्छौँ। अप्ठ्यारोमा आफ्नो दिमाग चलाउने होइन प्रियहरू, तर परमेश्वरले के भन्नुहुन्छ। अप्ठ्यारोमा जब हामी अप्ठ्यारोबाट जान्छौँ, आफ्नो दिमाग चलाउने होइन। रोमी 12:12 के भन्छ? महत्त्वपूर्ण पदहरू मैले भन्दैछु। यर्मिया 10:23-24, त्यस पछाडि रोमी 12:12 के भन्छ? आशामा आनन्दित हो, सङ्कटमा स्थिर रहो, प्रार्थनामा दृढतापूर्वक लागिरह। सङ्कटमा, अनिकालमा पनि स्थिर रहो र प्रार्थनामा दृढतापूर्वक लागिरह। अन्तिममा भजनसङ्ग्रह 30:5 र 6 के भन्छ भन्दा, किनकि उहाँको क्रोध त क्षणभरको मात्र हो, उहाँकै निगाहमा जीवन छ, उहाँकै निगाहमा जीवन छ। रुवाई रातभरि रहला तर बिहानै आनन्द आउँछ, बिहानै आनन्द आउँछ। हाम्रो जीवनमा अनिकाल पनि छ, सहकाल पनि छ प्रिय, रुवाई पनि छ, हाँसो पनि छ, हैन? रुवाई छ, हाँसो पनि छ। त्यसैले अनिकाल, अभाव, समस्या जे भनौँ, यो अवस्थामा हामी स्थिर रहौँ, धैर्य गरौँ, सही निर्णय गरौँ, गलत कुरा छनौट नगरौँ, गलत कुरा छनौट नगरौँ जसले परिणाम तितो बनाउँछ। परमप्रभुकै बाटो हेरौँ सङ्कटमा, अनिकालमा, सबै अवस्थामा। भजनसङ्ग्रह 27:14 भन्छ परमप्रभुको बाटो हेर, होइन? अनिकालको समयमा रोटीको घर छोडेर संसारमा नजाउँ, आफ्नै उपायहरू नलाउँ। परमेश्वरले अझै उत्तम कुराहरू तपाईँ र मेरो जीवनमा राख्नु भएको छ। तपाईँले अहिले सोच्नुहुन्छ मेरो जीवनमा खत्तम भयो, खत्तम, खत्तम, मेरो जिन्दगी खत्तम भयो, होइन। परमेश्वरले उत्तम, उत्तम, उत्तम राखिराख्नु भएको छ। आज हामीसँग पनि कति अनिकाल छन् होला। अन्तिममा फेरि भन्दैछु, तपाईँ र मसँग पनि कति अनिकाल छन् होला। के के कुराको अनिकाल? तपाईँलाई अनिकाल भनेको मैले फेरि पनि बुझाउन चाहन्छु, खालि चामल र दाल छैन भन्ने मात्रै होइन कि जागिरको अनिकाल। तपाईँलाई लागिरहेको होला मैले जागिर खान सकिनँ, जागिरको अनिकाल, पैसाको अनिकाल, छोराछोरी नभएको अनिकाल। कतिलाई मेरो छोराछोरी बालबच्चै छैन, मेरो भविष्य के गर्ने होला, होइन, यस्तो पनि हुनसक्छ। यो छोराछोरी नभएको अनिकाल, बाबा आमा गुमाएको अनिकाल, मेरो त बाउ भन्ने नै छैन, आमा भन्ने नै छैन, अनिकाल, विवाह गर्ने केटा नपाएको अनिकाल, केटी नपाएको अनिकाल, कहाँ होला मेरो, होइन, अनिकाल। अनि यस्तै यस्तै सुविधाहरू नभएको अनिकाल, सही सम्बन्धहरू बिग्रिएर त्यो अनिकाल लागिरहेको हुनसक्छ। सङ्गति गर्ने ठाउँ नभएर अनिकाल भइरहेको हुन्छ कति मानिसहरूलाई। कति मानिसहरूको के के छ, के के छ, धेरै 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 यस्ता खानेकुरा, कतिलाई मिठो खाना कहिले मुख फेरेर खान पाइएन, खालि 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 त्यस्तो होइन भन्ने पनि हुनसक्छ। भनेपछि एउटै खानेकुरा, भनेपछि मिठो खानेकुरा नपाएको अनिकाल, कतिजनाको दाल भातसम्म नभएर चुलो नबलेको अनिकाल पनि छ साँच्चीकै। यस्तो अनिकालहरूमा प्रियहरू हामी पर्ख्यौँ, हामी पर्ख्यौँ, हामी रोटीकै घरमा छौँ, हामी मोआब होइन त्यो व्यभिचारको घरतिर हाम्रो नजर नजाओस्। परमेश्वरले हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ भने उहाँले हाम्रो सबै कुराको जिम्मेवारी पनि लिनुभएको छ र उहाँ लिनुहुनेछ र हामीलाई सम्हाल्नुहुनेछ। अनिकालमा पनि हाम्रो जीवन जब स्थिर हुन्छ भने हाम्रो जीवनमा सहकाल आउनेछ र परमेश्वरको प्रबन्धलाई हामीले बुझ्नेछौँ र हामी उहाँलाई महिमा दिनेछौँ। हुन्छ, आउनुहोस् हामी परमेश्वरले हाम्रो जीवनमा गर्नुहुने कुराको निम्ति हामी होइन रोमी 12:12 अनुसार आशामा आनन्दित हौँ, सङ्कटमा अनिकालमा स्थिर रहौँ, प्रार्थनामा दृढतापूर्वक लागिरहौँ, पर्ख्यौँ, परमेश्वरले हाम्रो जीवनमा ल्याउनुहुनेछ। हामी प्रार्थना गरौँ।